उमेरमा अब बालकाल हुन्छ। अब के छ भने अलिकति ठुलो हुन्छ, तर त्यसलाई स्कुल पढाउँ जस्तो लाग्छ, अब अर्को काम केही गरौँ जस्तो लाग्छ। अब मान्छे अलिअलि बढ्दै जान्छ, बढ्दै गइसकेपछि मलाई सोच कस्तो हुन्छ त, अब या त यही आफ्नो देशमा गरौँ या यो देशबाट फेरि अर्को देशमा जाउँ हुन्छ नि। त्यसै गरी अब सबभन्दा कमजोर के भयो भने चाहिँ एजुकेसन। अब उति बेलाको जमानामा लगभग 55 वर्ष भनौँ न, 55।
अहिले त 60 नै भयो।
अहिले त त्यतिसम्म भइसक्यो। अब त्यस कारणले नि हामीले पढ्न पाइयो। अब हामी दुखम सुखम गर्नको लागि अर्का मुलुकमा जानु पऱ्यो। तर सबभन्दा मेन चिजहरू के रहेछ? एजुकेसन। अहिलेको जमानामा के आयो ल, एजुकेसन नभइकन कसैले कहीँ सोध्दै सोध्दैन। मान्छे बनाउँदै बनाउँदैन के। अब तपाईँको सामने मोबाइल छन्, तपाईँको सामने अब वाइफाईहरू छन्, तपाईँको सामने विभिन्न चिज माध्यम आयो नि अहिले।
कम्प्युटर,
कम्प्युटरले ल्याइहाल्यो। अब अहिलेको जस्तो हुन्थ्यो भने त कम्प्युटर जम्माले पनि पढ्थ्यो, सबैले बुझ्छ होइन। अब कहाँको चिजहरू अब मेरो ठाउँ ठाउँमा देख्नुहुन्छ उहाँहरूले, अब त्यो चलाउन जाने, लेख्न जाने, पढ्न जाने, यो चिज रहेछ। तर अनपढ भए तापनि अर्काको देशमा गए, प्रवासी भई वहीँ आफ्नो जो दुःख सुख मेहनत गरेर
आफ्नो व्यवसाय सञ्चालन गरेर।
आफ्नो व्यवसाय चलाउने तक भइयो। अनि त्यसपछि गएर अब आफ्नो देशलाई पनि केही गर्नुपर्छ भन्ने यति नै।
हुन्छ, यो पढाइ भयो भए तपाईँ अझ माथि पुग्नुहुन्थ्यो भन्ने आशा छ भने।
त्यो प्लस हुन्थ्यो, एजुकेसन हुन्थ्यो भने त्यसलाई मेहनत गरौँ न त भन्ने एउटा पछाडि एउटा लिडर हुन्थ्यो कि त्यो।
हजुर। हजुर।
विदाउट लिडरको म ऊ भइदियो क्या एउटा। एजुकेसन भन्ने मान्छेको लिडर हो हजुर। हामी विदाउट लिडर।
Without leader.